ॐ नमस्ते रुद्रमन्यो उतो तैखवे नमः। बाहुभ्यामुतते नमः। या ते रुद्र शिवा तनुरघोरपापकाशिनी तया नसतन्वा सन्तमया गिरिसन्तभिचाकसीः। यामेखुं गिरिसन्तहस्ते बिभ्रस्तवे शिवाङ्गिरित्रतां कुरु माहि गुंसीः पुरुखं जगत। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। भगवान विघ्नहर्ता सिद्धि विनायकका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै, उमा महेश्वर भगवानका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै आजको विशेष नयाँ अमृतमय कथा सत्र जो शिव महापुराण अन्तर्गतमा हामी महात्म्य कथा श्रवणमा छौँ र जसमा रहनेछ आजको कथामा हामीले हिजोको कथामा बिन्दुक नाम गरेको ब्राह्मण र चञ्चुला नाम गरेकी ब्राह्मणीको उद्धार र सद्गति कसरी प्राप्ति भयो भगवान साम्ब सदा शिवजीको कथा महिमाले भन्ने विषयमा कथा श्रवण गऱ्यौँ। र आजको अमृतमय कथा सत्रमा हामीले श्री गणेशलाई नमस्कार टक्र्याउँदै माता सरस्वती विद्याकी अधिष्ठात्री देवी सरस्वतीका दिव्य अनन्त कोटिमा श्री चरणमा नमन टक्र्याउँदै आजको कथालाई शुभारम्भ गर्नेछौँ, जसमा षष्ठो अध्यायको कथामा शिव महापुराण अन्तर्गतमा श्रवण विधिको वर्णन विषयमा कथा आइराखेको छ। यहाँहरू सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। हृदय करकमलमा कुनै भगवान कैलाश अधिपति महादेवको ध्यान चिन्तन गर्नुहोला। शौनक उवाच सुत सुत महाप्राज्ञा व्यास शिष्य नमस्तुते। धन्यस्त्वं शैव वर्योऽसि वर्णनीये महद्गुणाम्। शौनकजीले भन्नुहुन्छ, हे व्यास शिष्य महाबुद्धिमान सुत, हजुरलाई नमस्कार छ भगवान। हजुर वरिष्ठ शिवभक्त कथा वर्णन गर्नमा कुशल गुण भएका हुनुहुन्छ। श्रीमद शिव महापुराणको श्रवण विधि बताउँ, जसबाट सबै श्रोताले सम्पूर्ण उत्तम फल प्राप्त गरून्। सुतजीले भन्नुहुन्छ कि हे शौनक, अब म तिमीलाई सम्पूर्ण फल प्राप्तिका उद्देश्यले शिवपुराण श्रवणको विधि भन्छु। दैवज्ञलाई अर्थात् बोलाएर सबैजनाले सन्तोष गराउँदै निर्विघ्नपूर्वक सम्पन्न गर्नका लागि शुद्ध मुहूर्त निकाल्नु पर्दछ। र यसै गरिकन शिव पुराण कथा हुँदैछ, कल्याण चाहने शिवभक्तहरूले सबै आउन् भनेर यो शुभ समाचार सबै ठाउँमा पठाउनु पर्दछ। हरि कथा र शिवकीर्तनदेखि अर्थात् वञ्चित भएका स्त्री र शूद्रहरूले पनि जसरी थाहा पाउन सक्दछन् उनीहरूलाई उसरी नै थाहा दिनुपर्दछ। ठाउँ ठाउँमा भएका कीर्तन श्रवण गर्न उत्सुक शिवभक्तहरूलाई आदरपूर्वक ल्याउनका लागि व्यवस्था गर्नुपर्दछ। यहाँ सज्जनहरूको भेला महाउत्सव जस्तै हुन्छ। शिवपुराणको पारायण पनि महा अद्भुत हुन्छ। श्रीमद शिव पुराणको आदरपूर्वक रसपान गर्नका लागि कृपया तपाईँहरू प्रेमपूर्वक तयार भएर आउनुहोस्। कामको व्यस्तताले सधैँ रहने फुर्सद भएन भने प्रेमपूर्वक एक दिन मात्रै आएर एक क्षण भए पनि बस्नु पर्दछ। यसरी विनम्रतासँग उनीहरूलाई खुसीले बोलाउनु पर्दछ र आएकाहरूलाई सबै प्रकारले आदर अर्थात् आदर गर्नुपर्दछ। शिवालयमा, तीर्थमा, वनमा वा घरैमा भए पनि शिवपुराण श्रवण गर्ने ठाउँ उत्तम बनाउनु पर्दछ। भूमि लिपपोत गरेर धातुले सजाएर रङ्गी बिरङ्गी पारेर दिव्य महोत्सव जस्तै सुन्दर बनाउनु पर्दछ। भूमि लिपपोत गरेर धातुले सजाएर रङ्गी बिरङ्गी पारेर दिव्य महोत्सव जस्तै बनाइसकेपछिबाट यसको उद्देश्य गरिएका घरायसी सबै सामग्रीहरू घरको एकान्त कुनामा आदरपूर्वक विशेष यत्नले राख्नुपर्दछ। केराका थामहरूले सजाएर अग्लो मण्डप बनाउनु पर्दछ र फलफुल सहित उचित रूपले त्यहाँ सजाउनु पर्दछ। चारै दिशामा ध्वजा पताका तोरणहरूले सजाउनु पर्दछ।
र ती सबै कार्यहरू आनन्द लाग्ने गरिकन भक्तिपूर्वक गर्नुपर्दछ। परमात्मा शङ्करको आसन बनाएपछि वक्तालाई पनि दिव्य आसनमा सुख सुविधासँग बसाउनु पर्दछ। हे मुने, सके अनुसार सुन्दर स्थल बनाउनु पर्दछ। श्रोताहरूलाई र अरूलाई पनि साधारण अर्थात् साधारणतया सजिलो ठाउँ हुनुपर्दछ। हे शौनक, अरू चिन्ता सबै हटाएर विवाहमा जसरी मन लगाइन्छ त्यसरी नै यसमा मन लगाउनु पर्दछ र लौकिक चिन्ता त्याग्नु पर्दछ। पलेटी कसेर वक्ता उत्तर फर्किनु पर्दछ र श्रोता पूर्वतिर फर्किनु पर्दछ। यसमा कुनै विरोध छैन। अथवा पूज्य र पूजक मध्ये पूर्व दिशा एकजना अथवा वक्ताका सम्मुख श्रोता हुनु पर्दछ भनिएको छ। ओम नमः शिवाय। जय बोलो शिवशंकर भगवानको जय हो, शिव महापुराणको जय हो। पुराण भन्ने दुईजा अब व्यासका आसनमा बस्दछन्। प्रसङ्ग नसकिकन कसैलाई नमस्कार गर्नु हुँदैन। बालक, युवा, वृद्ध, दरिद्र अथवा दुर्बल नै भए पनि पुराण जान्ने व्यक्ति सधैँ कल्याण चाहनेहरूको वन्दनीय र पूजनीय हुन्छ। पुराण भन्न जान्ने पण्डितका विषयमा कहिल्यै पनि नीच बुद्धि गर्नु हुँदैन। उसका मुखबाट निस्केको वाणी मानिसहरूका लागि कामधेनु समान हुन्छ। जन्मबाट र गुणबाट गुरुहरू धेरै होलान्, तर उनीमध्ये पुराणका ज्ञाता विशेष मानिन्छन्। करोडौँ जुनीमा दुःख पापहरूलाई जसले परामुक्ति दिन्छन् ती भन्दा ठुलो गुरु को होला? पुराण जान्ने पवित्र, कुशल, शान्त र ईर्ष्यालु जित अर्थात् ईर्ष्यालाई पनि जितेको सज्जन, दयालु, सिपालु वक्ताले यो पवित्र कथा भन्नुपर्दछ। सूर्योदयसँगै थालनी गरेर 3.5 प्रहर सकिने बेलासम्म विद्वान वक्ताले शिव पुराणको कथा भन्नुपर्दछ। धूर्त, दुष्ट व्यवहारका र अर्कालाई जित्न खोज्ने जो छन् त्यस्ता कुटिल चरित्रका मानिसका सामु कथा भन्नु हुँदैन। दुर्जनहरूले भरिएका ठाउँमा, डाकाहरू बसेका ठाउँमा र धूर्तका घरमा पनि यो कथा भन्नु हुँदैन। यो कथा सुनिरहँदा मानिसहरूले मलमूत्र विसर्जनका लागि मध्याह्नमा एक एक मुहूर्त कथाको विश्राम गर्नुपर्दछ। व्रत थाल्नुभन्दा अघिल्लै दिन क्षौर कर्म आदि गर्नुपर्दछ। त्यसपछि सबै नित्य कर्महरू यत्नले संक्षेपमा गर्नुपर्दछ। वक्ताको सहयोगका लागि छेउमा अर्को शङ्का निवारण उस्तै पण्डित लोकलाई बुझाउन तयार राख्नुपर्दछ। विघ्न मेटाउनका लागि गणेश भगवानलाई, कथाका अधीश्वर शिवलाई र विशेष गरिकन पुस्तकलाई पनि पूजा गर्नुपर्दछ। सज्जन श्रोताहरूले विधिपूर्वक शुद्ध भएर चित्त शुद्ध पारेर प्रसन्न मनले शिव पुराणका कथाहरू आदरपूर्वक सुन्नुपर्दछ। धेरै कर्महरूमा भौतारिएका, काम क्रोध आदि विकार रहेका स्त्री लम्पट पाखण्डी वक्ता र श्रोताहरूले पुण्य पाउँदैनन्। दुनियाँको चिन्ता र धन, घर, सन्तानको चिन्ता सबै छोडेर कथामै शुद्धमतीले चित्त लगाउनेले उत्तम फल पाउँदछन्। श्रद्धा भक्ति सहितका अन्य काममा लागेकालाई बोली संयम गरेका हतारमा नरहेका श्रोताहरू पुण्यका भागी हुन्छन् भनिकन जान्नुपर्दछ। जय बोलो शिवशङ्कर भगवानको जय होस्। अभक्ता ते कथा पुण्यमः शृण्वन्ति मां नराधमा तेषां श्रवणजं नास्ति फलं दुःखं भवे भवे। भक्ति नभएका अधम मानिसहरू जसले यो कथा सुन्दछन् यिनीहरूले सुनेको फल हुँदैन, पाइलै पिच्छे दुःख हुन्छ। यथाशक्ति उपहारले पूजा नगरिकन जुन मूर्खले यो कथा सुन्दछ तिनीहरू दरिद्र हुन्छन् तर पवित्र हुँदैनन्। कथावाचक भइरहेका बेलामा जो मानिस अन्यत्र जान्छन् भोगकै बीचमा उनका पत्नी सम्पत्ति आदि नष्ट हुन्छन्। टाउकामा फेता गुतेर जसले यो कथा सुन्दछन् तिनीहरूका छोरा नाति कुल दूषित गर्ने पापी हुन्छन्। र यसै गरिकन पान चपाउँदै जुन मानिसले यो कथा सुन्दछ तिनीहरूलाई नरकमा यम किङ्करले आफ्नै विष्ठा खुवाउँदछन्। अग्लो आसनमा बसेर जुन मानिसले यो कथा सुन्दछन् तिनीहरू सबै नरक भोगेर आखिर कनह कहाँ अर्थात् आखिरमा काग बन्दछन्। वीर आसन आदिमा बसेर जसले यी कथा सुन्दछन् तिनीहरू सबै नरक भोगिसकेर वृष वृक्ष बन्दछन् अर्थात् विष वृक्ष है। वक्तालाई सम्मानले प्रणाम नगरिकन जसले यो कथा सुन्दछन् तिनीहरू सबै नरक भोगेपछि अर्जुन वृक्ष बन्दछन्।
बिरामी नभए पनि जो मानिस सुतेर यो कथा सुन्दछन् तिनीहरू सबै नरक भोगेर अजिङ्गर आदि बन्दछन्। वक्ताको समान आसनमा बसेर जसले यो कथा सुन्दछन् ती नरकगामीहरू गुरुको आसनमा बसे समान पापका सधैँ भागी हुन्छन् भनिकन जान्नु। वक्तालाई र यस पवित्र कथालाई जसले निन्दा गर्दछन् तिनीहरू दुःख पाउँदै कुकुरको 100 जुनी भोग्दछन्। कथा चलिरहेका बेलामा जसले गाला मुख अर्थात् मुखाल गरिकन बोल्दछन् तिनीहरू घोर नरक भोगिसकेर गधा बन्दछन्। कहिले पनि यस पवित्र कथा जसले सुन्दैनन् तिनीहरू घोर नरक भोगिसकेर बँदेल बन्दछन्। कथाका बीचमा जुन दुष्टले बाँध हाल्दछन् करोड वर्ष नरकहरू भोगेर तिनीहरू सुँगुर बन्दछन्। सुन्दर भक्तिमान सज्जन श्रोता र वक्ताले यसरी विचार गरेर कथा सुन्नकै लागि प्रेममा तयार हुनुपर्दछ। कथाको विघ्न हटाउनका लागि सधैँ पहिले संक्षेपमा गणेश भगवानको पूजा गरेर प्रायश्चित पनि गर्नुपर्दछ। नवग्रह र सर्वतोभद्र देवताको पूजा गरेर शिव पूजामा भनिएका विधिले पुस्तकलाई पूजा गर्नुपर्दछ। पूजा सकेपछि महाभक्तिले हात जोडेर विनम्रता हुँदै साक्षात् भगवान शिवजीको स्वरूप पुस्तकलाई स्तुति गर्नुपर्दछ। श्रीमद् शिव पुराण नामका तिमी प्रत्यक्ष महेश्वर सुन्नका लागि स्वीकारिएका छौ र म प्रति प्रसन्न हौ भनिकन सम्झिनु। यसै गरिकन तिमीबाट मेरो यो मनोरथ सफल होस् र निर्विघ्नतासँग मेरो कथाहरू पूर्ण हुन्। संसार रूपी समुद्रमा डुबेको कर्मरूपाग्रहबाट समातिएको मलाई भवसागरबाट उद्धार गर। हे शङ्कर, म तिम्रो दास हुँ। साक्षात् शिवस्वरूप शिव पुराणलाई यसरी विनम्र वचनको स्तुति गरेर वक्ताको पूजा आरम्भ गर्नुपर्दछ। शिव पूजामा बताएका विधिले वक्तालाई पनि पूजा गर्नुपर्दछ। पुष्प, वस्त्र, भूषण, धूप, दीप आदिले अर्चना गर्नुपर्दछ। शुद्ध चित्तले त्यसभन्दा पहिले नियमहरू बनाउनु पर्दछ र यथाशक्ति ध्यान भएर दिएर समाप्तिसम्म पालन गर्ने यत्न गर्नुपर्दछ। हे व्यास रूप ज्ञानका अग्रणी, शिवशास्त्रका ज्ञाता, यस कथालाई प्रकट गरेर मेरो अज्ञान नाश गरिदेऊ। एक वा पाँच विप्रहरूलाई भरण गर्नुपर्दछ र भक्तिपूर्वक शिव पञ्चार्ण मन्त्रको सधैँ जप गराउनु पर्दछ। हे मुनि, तिमीलाई भक्तिले कथा सुन्ने श्रोता र भक्तहरूको उत्तम विधि भनेको छु। अरू के सुन्ने इच्छा गरेका छौ भन्दा। इति श्री स्कन्दे महापुराणे शिव पुराण महात्म्ये श्रवण विधि वर्णनम नाम षष्ठो अध्याय। विधि निषेध पुस्तक र वक्ताको पूजन वर्णन, जहाँ सप्तम अध्यायमा सप्तम अध्यायको कथामा हामीले श्रवण गर्नेछौँ। के रहेको छ त विधि निषेध पुस्तक र वक्ताको पूजन वर्णन के के रहेको छ, एकचित्त भइकन श्रवण गर्नुहोला। शौनकले भने, हे वरिष्ठ शिवभक्त महाभाग्यवान श्रोता, तिमी धन्य छौ। हामीहरूलाई यस्तो प्रकारको यो सुख दिने महा अद्भुत कथा सुनाएका छौ। हे मुनि, दया गरेर व्रतालु मानिसले शिव पुराण श्रवणको नियम लोकको हितका लागि भन। सुतले भन्नुहुन्छ, हे शौनक, ती मानिसहरूका लागि कथाको नियम अति भक्ति लायक हो, अर्थात् लगाएर सुन। नियमले सत्कथा सुनेर नै उत्तम फल प्राप्त हुन्छ। पुंसां दीक्षाविहीनानां नाधिकार कथा श्रवे श्रोतु कामैरतो वक्तु द्वेचाग्राप्य चतै मुने। हे मुने, दीक्षा नलिएका मानिसहरूलाई कथा सुन्ने अधिकार हुँदैन। सुन्ने इच्छा गर्ने तिनीहरूले वक्ताबाट दीक्षा लिनुपर्दछ। व्रत लिनेले ब्रह्मचर्य पालन गरेर भुइँमा सुतेर र टपरीमा भोजन गरेर यो कथा समाप्तिसम्म नित्य नियम पालना गरिकन सुन्नुपर्दछ। शक्तिमान व्यक्तिले तथा नसकुन्जेल बसेर शिव भक्ति लगाएर शुद्ध भएर उत्तम शिव पुराण सुन्नुपर्दछ। घिउ पिएर अथवा फलाहार गरेर वा एक छाक खाएर पनि यो कथा सुखले सुन्नुपर्दछ। यस कथाका व्रतालुले एक छाक हविष्यान्न खानुपर्दछ र जसो गर्दा सुन्नमा सजिलो हुन्छ उसै गर्नुपर्दछ। कथा सुन्नमा उपवासले बाधा पार्न सक्छ भने कथा सुन्नका लागि भोजन गर्नु नै राम्रो हुन्छ। अर्थात् वरिष्ठ दुई पत्रे डढेको भटमास र मुसुरो दूषित भावको र बाँस अर्थात् बासी खाएर सधैँ कथाका व्रतालुले बैगुन, खरबुजो, चिचिन्डो, मुला, कुपिन्डो, नारिवल, भुइँमुनि खल्ले अर्थात् खाएर कथाका व्रतालुले प्याज, लसुन, हिङ, भान्टा, मादक पदार्थ जस्ता ती वस्तुहरूलाई आमिष भनिएको हुनाले त्याग्नु पर्दछ। कथा व्रतीले काम क्रोधादि षट्वर्ग विकार, ब्राह्मणहरूको निन्दा र पतिव्रतालाई निन्दा गर्न पनि त्याग्नु पर्दछ। कथाका व्रतालुले रजस्वला स्त्रीलाई हेर्नु र पतिलाई कथा भन्नु हुँदैन। द्विजसँग द्वेष गर्ने, वेद त्यागेकासँग बोल्नु पनि हुँदैन। कथाव्रतीले सत्य, पवित्रता, दया, मौन, सरलता, विनम्रता र उदारताले सम्पन्न मन बनाउनु पर्दछ। निष्काम वा सकाम भावले पनि नियमपूर्वक कथा सुन्न सकिन्छ। सकाम सुन्नेले काम कामना पुरा गर्छ र निष्कामले मोक्ष पाउँदछ। दरिद्र, क्षयरोगी, पापी, अभागी वा निसन्तान पुरुषले पनि यस सत्य कथालाई सुन्नुपर्दछ। काकबन्ध्या आदि 7 प्रकारका र अन्य दूषित स्त्रीहरू र गर्भ खेर जाने नारीहरू पनि जति हुन्छन् तिनीहरूले यो महान कथा सुन्नुपर्दछ। हे मुनि, सबै स्त्री र पुरुषहरूले प्रयत्नतापूर्वक विधिपूर्वक यस शिवपुराणको कथा सुन्नुपर्दछ। यस शिवपुराणका पारायणका दिनहरू सबै कोटि होम समान नै अर्थात् अति नै उत्तम भनिकन बुझ्नुपर्दछ। र यस्ता विधिले थोरै वस्तुहरू मात्रै दिएको भए पनि वरिष्ठ दिनहरूमा त्यसको अक्षय फल प्राप्त हुन्छ। यस प्रकारका व्रत विधि गरेर यो पवित्र कथा सुन्नुपर्दछ। त्यसपछि धनवानले धेरै आनन्दका साथमा उद्यापन पनि गर्नुपर्दछ। यसको उद्यापनको विधि चतुर्दशीको जस्तै मानिन्छ र तोकिएको फल पाउन इच्छुक अर्थात् धनीहरूले उसरी नै गर्नुपर्दछ। निर्धन भक्तहरूमा प्रायजसो उद्यापन आवश्यक हुँदैन। उनीहरू श्रवणले नै पवित्र भएका निष्काम शिव भक्त मानिएका हुन्छन्। शिव पुराणको यस्तो प्रकारको पारायण यज्ञ महोत्सव समाप्तिमा श्रोताहरूले भक्तिपूर्वक प्रयत्नताले पूजा गर्नुपर्दछ। हे मुनि, शिवको पूजा जस्तै राम्रोसँग पहिले पुस्तकको पूजा गरेर त्यसपछि वक्ताको पूजा गर्नुपर्दछ। पुस्तकलाई ढाक्ने नयाँ र उत्तम वस्त्रको झोलामा राखेर बलिया धागाले बाँधेर पूजा गर्नुपर्दछ। पुराणका लागि जसले नयाँ कपडा, धागो आदि प्रदान गर्दछ ती भोगीहरू पाइलै पछि ज्ञान सम्पन्न हुन्छन्। वक्तालाई विविध खालका विशेष गरिकन बहुमूल्य वस्त्र, आभूषण, पात्र आदि दिव्य वस्तुहरू दिनुपर्दछ। पुराणको आसनका लागि जुन मानिसहरूले कम्बल, मृगचर्म, कपडा, चौकी, फलेक आदि दिन्छन् ती स्वर्गलोकमा पुगिकन इच्छित भोग भोगेर ब्रह्मलोकमा एक कल्प बसेर त्यसपछि शिवपदमा जान्छन्। हे मुनिसिंह, पुस्तकको पूजा यस्ता विधानले गरेर महोत्सव गर्दै वक्ताको पनि पूजा गर्नुपर्दछ। सहयोगीका रूपमा राखिएका पण्डितहरूको पनि उचित पूजा गरेर उसै अनुसार अलि थोरै धन आदिले सम्मान गर्नुपर्दछ। आइपुगेका विप्रहरूलाई अन्न धन आदि दिनुपर्छ र बाजागाजा गीत आदिले महोत्सव गर्नुपर्दछ। हे मुनि, श्रोता यदि विरक्त हुन् भने भोलिपल्ट शिवले रामचन्द्रका लागि भनेको गीता पाठ गर्नुपर्दछ। श्रोता गृहस्थ हुन् भने बुद्धिमानले शुद्ध हविद्वारा त्यस कर्मको शान्तिका लागि होम गर्नुपर्दछ। हे मुनि, रुद्र संहिताका प्रत्येक श्लोकले वा यो पुराण गायत्रीमय भएको हुनाले त्यही मन्त्रले होम गर्नुपर्दछ अथवा शिव पञ्चाक्षरी मूल मन्त्रले होम गर्ने नसके बुद्धिमानले होमको भाग हवि द्विजलाई दान गर्नुपर्दछ। घटी बढी भएको दोष निवारणका लागि भनेर शिव नाम सहस्त्र पढ्नु र सुन्नुपर्दछ। त्यसैबाट सबै सफल हुन्छ। सफल हुनमा यसमा कुनै शङ्का छैन। यसभन्दा ठुलो वस्तु तिनै लोकमा अरू केही छैन। 11 अर्थात् जनासम्म ब्राह्मणलाई मह र खीरको भोजन गराउनु पर्दछ। व्रत पूर्ण सिद्ध होस् भनिकन उनीहरूलाई दक्षिणा पान दिनुपर्दछ। हे मुनि, सकिन्छ भने 3 पल जति सुनको सिंहासन बनाएर यस शिव पुराणका सुन्दर अक्षरले लेखिएको वा लेखाइएको बुद्धिमान मानिसले विधि र उपचारले पूजा गरे अर्थात् गराएर दक्षिणासहित वस्त्र, आभूषण र सुगन्धका साथमा सुपूजित संयमित चित्त भएका विद्वान आचार्यलाई भगवान शिवजीको खुसीका लागि दिनुपर्दछ। हे शौनक, यस पुराणको त्यस दानका प्रभावले भगवान शिवजीको अनुग्रह पाएर भवबन्धनबाट मुक्ति प्राप्त हुन्छ। यस विधानले गरिएका श्रीमद शिव पुराणको भोग र मुक्ति दिने सबै थरी फलहरू हुन्छन्। श्रीमद शिव पुराणको सबै कामना पूरा गर्ने यो सबै महात्म्य। तिमीहरूलाई भने अब के सुन्ने इच्छा गरेका छौ? शिवको महाप्रिय संसारी रोग निवारण गर्ने सुन्दर श्रीमत शिवपुराणलाई पुराणहरूको तिलक मानिएको छ। जीवलोकमा जसले जन्म लिएका छन्, विश्वनाथलाई जसले सधैँ ध्यान गर्दछन्, वाणीले गुणगान गर्दछन् र दुवै कानले कथा सुन्दछन्, तिनीहरू संसार तर्दछन्। सबै गुणका विभेदहरूले सधैँ स्पर्श नगर्ने रूप भएका महिमाद्वारा संसारका भित्र र बाहिर, मनको भित्र र बाहिर, वाणी तथा मनको वृत्ति रूपले प्रकाशित हुने अनन्त आनन्द स्वरूप परम शिवको शरणमा पर्छु। जय बोलो साम्ब सदा शिवको जय होस्, उमामहेश्वर भगवानको जय होस्। इति श्री स्कन्दे महापुराणे सनत्कुमार संहितायां श्री शिवपुराण श्रवणवर्तीनां विधि निषेध पुस्तकः वक्तृ पूजन वर्णनं नाम सप्तमो अध्याय। जय बोलो शिव महापुराणको जय होस्। इति।